इजरायल हमास द्वन्द्वको चपेटामा परेका नेपालीबारे चासो र चिन्ता बढेसँगै सरकारले घर फर्कन चाहनेका लागि उद्धार गर्न विमान पठाउन लागेको छ। 300 बढी नेपालीले घर फर्कन चाहेपछि सरकारले विमान पठाउन लागेको हो, तर विमानले ज्यान गुमाएका नेपालीको शव ल्याउन भने सम्भव देखिएको छैन। अनि उद्धारका क्रममा खटिनुपर्ने परराष्ट्र मन्त्री आफै इजरायल जान लागेको कदमलाई केहीले तदारुकता भनेर प्रशंसा गरे पनि कतिपयले भने चर्चा बटुल्ने कदम भन्दै आलोचना पनि गरेका छन्।
इजरायलमा अल्पत्र नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्री एनपी साउद एक टोली लिएर तेल अभिभ उड्ने भएका छन्। हमाससँगको युद्धमा फँसेका नेपालीको उद्धारका लागि आवाज उठिरहेका बेला सरकारले नेपाल एयरलाइन्सको विमान त्यसतर्फ पठाउन लागेको हो। एक दिनपछि फर्कने गरी नेपाल एयरलाइन्सका वरिष्ठ क्याप्टेन श्रवण रिजालको नेतृत्वमा जाने विमानमा 3 पाइलट तथा 8 क्रू मेम्बर र 1 इन्जिनियर उड्नेछन्। परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरेर उद्धारमा विद्यार्थीलाई प्राथमिकता दिइने बताएको छ।
आजको दिनमा सरकारको प्राथमिकता भनेको त्यहाँ 265 जना विद्यार्थी हो टोटल हाम्रो। 265 जना मध्येमा पनि अब 17 जनाको हाम्रो अहिले त्यस्तो भनौँ न विभिन्न परिवेशमा त्यो कुराहरू आएको छ। अब त्यही भएर विद्यार्थीलाई चाहिँ उच्च प्राथमिकता दिएर वाइड बडीको क्यापासिटीले भ्याउने गरी सबैलाई त्यो खाली सिट राखेर हामी आउँदैनौँ। त्यसमा के कसो हुनसक्छ, कसरी हामीले गर्न सकिन्छ, अब त्यहाँ के हुन्छ, फिल्डमा गएपछि थाहा गर्नुपर्ने व्यवहारिक हिसाबले मिलाउनु पर्ने कुराहरू पनि धेरै हुन सक्छन्। त्यस्तो हाम्रो तयारी छ।
गाजासँग सीमा जोडिएका तथा अन्यत्रका समेत गरी 300 बढी नेपालीले स्वदेश फर्कनका लागि नाम टिपाएका छन्। सकेसम्म सबैलाई ल्याउने भने पनि फर्कन चाहनेको संख्या यकिन भइसकेको छैन, तर त्यो संख्या 200 माथि हुने अधिकारीहरूले बताएका छन्। फर्कन चाहने दक्षिण इजरायलका विद्यार्थीहरूले घर फर्कनका लागि तयारी गरिरहेका छन्। विमान मार्फत नै हमासको आक्रमणमा ज्यान गुमाएका 10 नेपालीको शव समेत ल्याउने तयारी भए पनि सम्भव नहुने देखिएको छ। इजरायल सरकारका स्वास्थ्य अधिकारीहरू मार्फत फरेन्सिक रिपोर्ट प्राप्त भई नसकेकाले शव यसपालिको उडानबाट पठाउन सम्भव नभएको इजरायल स्थित नेपाली दूतावासका अधिकारीले ग्यालेक्सीलाई बताएका छन्।
यो सब यसपालि आउँदैन, सबको आफ्नै प्रोटोकल हुन्छ। सब इजरायली सरकारबाट हामीले विधिवत रूपमा उहाँहरूले हस्तान्तरण गरेपछि हामीले प्राप्त गरेपछि ल्याउने कुरा हुन्छ। प्राप्त गर्न साथ अहिले मेरो स्टेटमेन्टमा त परेछ, तुरुन्तै ल्याउने नै हो। तर के छ भने त्यो हस्तान्तरण नभइसकेको र सम्भवतः अहिले इजरायल सरकार युद्धको अवस्थामा भएको, आपतकालीन अवस्थामा भएको हुनाले त्यो पोस्टमार्टम लगायतका प्रोटोकल्सहरूलाई मेन्टेन गर्न र त्यसलाई गर्नलाई पनि अहिलेको अब हामीले अब दबाब दिने खालको, अब हामीले भन्न त अनुरोध त गरेका छौँ, तर दबाबै दिने खालको अवस्थामा हामी पनि छैनौँ जस्तो लाग्छ मलाई। र यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो नेपालीहरूको सब मात्रै होइन, अरू पनि थुप्रै नागरिकहरू पर्नु भएको छ, अरूको सब पनि त्यो यो प्रक्रियाबाट गएको अवस्था होइन। त्यही भएर यसमा चाहिँ अब दुःखको कुरा हो, अब हामीले यसमा ल्याउन, अब प्लेनमा ल्याउन सकिन्थ्यो, त्यो प्रोटोकल समेतको कारणले अब ल्याउन नसक्ने अवस्था त छ। तर परिवारजनहरूले यसमा चाहिँ ठुलो अन्डरस्ट्यान्डिङ राखिदिनु पर्ने हुन्छ, राखिदिनको लागि म अनुरोध गर्दछु।
हमाससँगको युद्धका कारण असुरक्षा महसुस गरेका विद्यार्थीले उद्धार गर्न माग गरेपछि सरकारलाई दबाब परेको थियो र परराष्ट्रमन्त्री आफैले उद्धार टोलीको नेतृत्व गर्न लागेका हुन्। तर उद्धारको प्रबन्ध गर्नुपर्ने मन्त्री आफै उड्नु आवश्यक कि देखावटी कदम भनेर कतिपयले प्रश्न समेत उठाएका छन्। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले इजरायलमा भएको हमलामा परी निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन सरकारलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा शव नेपाल ल्याउन, घाइतेहरूको स्वास्थ्य उपचार गर्ने व्यवस्था मिलाउन, बेपत्ता रहेका नेपालीहरूको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेकाहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न आग्रह गरिएको छ। त्यस्तै आयोगले पीडित एवं पीडित परिवारलाई राहतको व्यवस्था गर्न र स्वदेश फर्कन चाहना भएका नागरिकहरूलाई स्वदेश फर्काउनका लागि प्रभावकारी पहल गरी नागरिकको मानव अधिकारको सम्मान तथा संरक्षण गर्न समेत आयोगले सरकारको ध्यानाकर्षण गराएको छ।